यसको 160वटा बोट दाना सिड आएको थियो, त्यो चाहिँ मैले $1250 लायो।
160 पिस दानाको, त्यसको दाना गनेर कि ओजनमा?
दानाको दाना गनेर, वजन होइन, दाना गनेर सिड हुन्छ।
एक दानाको लगभग कति पर्छ?
हजुर, एउटा प्याकेट हुँदो रहेछ।
ए
त्यो चाहिँ ट्याक्स तिर्दा सबै तिर्दाखेरि लगभग $1250 समथिङ आयो। 50वटा पत्ता हुन्छ, 3800 रुपियाँको सिर्फ 50वटा पत्ता, त्यो पनि यसरी फोल्ड गरेको पाउँछ।
सुकेको वा ओइलाएको प्याक गरेको एउटै, मतलब 50वटा पत्ताको 3000।
50वटा पत्ता। यसको फल चाहिँ के भन्छ भने 1 bite is equal to 10,000 time stronger than chemotherapy भन्छ गुगलले। मैले अमेरिकादेखि है, अमेरिका भाया थाइल्यान्डबाट मगाएको हो।
नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ, म भोला भट्टराई। आज पनि फेरि यो अर्को भिडियो मोरङको पथरीसनिश्चरे नगरपालिका वार्ड नम्बर 3 मा म फेरि अर्को भिडियो लिएर आएको छु। यो भिडियोमा अझ विशेष जानकारी छ, जुन चाहिँ मैले पहिलो अङ्गुरको काजुको भिडियो खिच्न आउँदा थाहा पाएको जानकारी थियो, त्यो दिन समय पुगेन र आज आएको छु। एउटा यस्तो अनौठो वनस्पति जुन हामीले देखे सुनेको थिएनौँ, जसको विशेषता चाहिँ एकदमै सुन्नुपर्ने, जानकारी हुनुपर्ने र यो बिरुवाको खोजी गरेर यसलाई व्यावसायिक उत्पादनको लागि हामीले चाहिँ यसको बारेमा बुझ्नु एकदमै जरुरी छ भनेर यो जानकारी चाहिँ यहाँहरूको लागि मैले लिएर आएको छु। अब यो कस्तो बिरुवा हो, कस्तो वनस्पति हो, नेपालमा यसको हावापानी मौसम कस्तो अनुकूल छ र यसले के गर्छ, यो किन रोप्नुपर्छ, जसको पात चाहिँ प्रति केजी 3000 भन्दा बढी मूल्यमा बिक्री हुन्छ भन्ने मैले सुनेको छु र यसको व्यावसायिक उत्पादन गर्दै रहनुभएका एकजना व्यक्ति कृषक हुनुहुन्छ, सगरमाथा कृषि फर्मका सञ्चालक हुनुहुन्छ।
हजुर
उहाँसँग म भेट गरेर यसको बारेमा पुरा जानकारी लिँदैछु। भिडियो पुरा हेर्नुहोला र च्यानल पनि सब्सक्राइब गर्नुहोला। आउनुहोस्, अब यो कुराकानीलाई म अगाडि बढाउँछु। हजुरलाई विविध खबरमा स्वागत छ।
नमस्ते,
आफ्नो परिचय राखिदिनु न दर्शक अगाडि।
नमस्कार, म भीमसेनी सुब्बा है। अब प्रिभियस लाइफको बारेमा भन्नुपर्दा चाहिँ म एक्स इन्डियन आर्मी रिटायर्ड है। अब पेन्सन आएर यो चिज मैले जस सुरुवात गरेको हो। अब यो लगायत मैले मेरो कुखुरा, बङ्गुर है, अनि अरू अन्य चिजहरू।
कृषिकर्मका थुप्रै प्रयासहरू छन् जुन चाहिँ कति सामान्य स्वाभाविक छन्, अरू आम कृषकहरूले गर्नुभएको अभ्यासहरू पनि छ।
हजुर
तर आज यो बिरुवाको बारेमा चाहिँ एकदमै मलाई पनि चासो भयो र यो जानकारी दिनुहुने अर्जुनजीलाई पनि धेरै धेरै धन्यवाद। अर्जुन काफ्ले अहिले क्यामेरामा हुनुहुन्छ।
हजुर।
अब यो बिरुवाको बारेमा बताइदिनु न अलिकति। यो
अब तपाईँलाई यो विशेष भन्नुपर्दाखेरि यो बिरुवा चाहिँ मैले अमेरिकादेखि है, अमेरिका भाया थाइल्यान्डबाट मगाएको हो है।
ए मगाएर ल्याउनु भएको?
हजुर, स्पेसल्ली दाना मगाएको। यो चाहिँ तपाईँको यसको 160वटा बोट दाना सिड आएको थियो, त्यो चाहिँ मैले $1250 लायो।
160 पिस दानाको, त्यसको दाना गनेर कि ओजनमा?
दानाको दाना गनेर, वजन होइन, दाना गनेर सिड हुन्छ।
एक दानाको लगभग कति पर्छ?
हजुर, एउटा प्याकेट हुँदो रहेछ।
ए
त्यो चाहिँ ट्याक्स तिर्दा सबै तिर्दाखेरि लगभग $1250 समथिङ आयो मेरो नेपालमा आइपुग्दा है।
ए अह
अनि तर के रहेछ भन्दाखेरि मैले फौजमै बस्दाखेरि पनि यो चिज चाहिँ गालबोलिया गालबोलिया भन्थ्यो, तर मलाई थाहा थिएन सरसुप भन्छ यसलाई भनेर क्या।
ए
गालबोलिया टी भन्थ्यो, तर मलाई यो यसलाई सरसुप भन्छ भनेर थाहा थिएन। तर यो सावर सुप
सावर सुप, यसलाई अङ्ग्रेजीमै अब नाम जस्तो लाग्यो।
अङ्ग्रेजीमा चाहिँ नामाकरण गर्दा सावर सुप भयो। तर म चाहिँ साउथ अफ्रिकामा हुँदाखेरि त्यतिखेर काङ्गो, साउथ अफ्रिका, युगान्डा, रुवान्डामा बसेँ। त्यतिखेर चाहिँ मैले यो चिज हेरेको थिएँ कि यसको फल पनि हेरेको थियो।
त्यहाँ तपाईँले यसको बोटै देख्नुभयो? ए
अनि पछि आएर म रिटायर्ड आउने बेलामा चाहिँ फेरि यो चिज मेरो कन्सल्ट त्यहाँ आएर जोडियो। अनि त्यो आएर जोडिँदाखेरि चाहिँ कस्तो भयो भने यो चिज चाहिँ कस्तो रहेछ त भनेर मैले एकदम गुगल सर्च गरेँ। त्यसलाई एकदम खोज्दाखेरि चाहिँ यो चिजमा त अति धेरै न्युट्रिसन रहेछ होइन।
ए पोषण त्यसको फलमा कि पातमा केमा?
पातमा पनि इभन फलमा पनि। फल त के भन्छ भने तपाईँहरूले अहिले गुगलमा सर्च गरेर खोज्नुभयो भने यसको फल चाहिँ के भन्छ भने 1 bite is equal to 10,000 time stronger than chemotherapy भन्छ गुगलले।
ए यो
सानो एउटा बाइटले 10,000 चोटि किमो हानेको भन्दा पनि स्ट्रङ भन्छ
एक गाँस जस्तो। किमो भनेको त क्यान्सरको रोगीलाई गरिन्छ।
क्यान्सरको। हजुर हजुर, हजुरले होइन, हजुरले त्यसै पनि गुगलमा मैले अब त्यो गुगलमा पनि हजुरले खोज्न सक्नुहुन्छ है। तर के हो भने अनि त्यहाँदेखि चाहिँ आएर म इन्सपायर भएँ क्या।
हजुर
अनि यो कहाँ पाइन्छ कहाँ पाइन्छ कहाँ पाइन्छ भन्दाखेरि एकजना मेरो बारेमा साथी हुनुहुन्थ्यो, लेडी साथी, उहाँले भन्नुभयो कि यस्तो यस्तो चिज थियो यार, मैले 2005मा यसरी पत्ता लगाएको थिएँ, अहिले आएर 2015मा यसरी मसँग ठोकियो, यो चिज चाहिँ कहाँ पाइन्छ एकचोटि खोजिदेऊ न भन्दाखेरि चाहिँ यसको सिड पाइन्छ, यो सिड चाहिँ एकदम यो यो ठाउँमा पाउँछ भन्नुभयो क्या।
ए
अनि त्यसो भन्दाखेरि अनि मेरो एकजना रिलेटिभ हुनुहुन्थ्यो जो चाहिँ वर्ल्ड घुम्नुहुन्थ्यो क्या, तर उहाँ सिपमा हुनुहुन्थ्यो।
ए ए
अनि त्यो सिपमा जाने क्रममा खोज्दाखेरि यसको बिरुवा चाहिँ कहीँबाट ल्याउनै नपाउने क्या, दानाहरू महँगो भएर होइन, एक्सपोर्ट गर्न नपाउने।
ए महँगो भएर कि सजिलै? ए ए धेरै ठाउँमा यो प्रतिबन्ध छ।
किनभने अर्को देशमा प्रायः सबै देशमा पनि यस्तो हुँदो रहेछ कि एउटा आफ्नो देशको कन्टिनेन्टको एउटा बिरुवा अर्को देशमा लान नपाउने त्यो नियमहरू रहेछ क्या। अब त्यो नियमहरू कस्ता छन् त्यसको बारेमा थाहा नभइकन पनि मैले चाहिँ अनि कसरी चाहिँ उपलब्ध हुन्छ त भन्दाखेरि चाहिँ उहाँले के भन्नु भने अमेरिका भाया थाइल्यान्डबाट ल्याउन चाहिँ सजिलो हुन्छ भनेर भने।
ए ए अँ
त्यसो गर्दाखेरि चाहिँ मैले अमेरिका भाया थाइल्यान्डबाट यता छिराउँदा चाहिँ महँगो पऱ्यो क्या यो विशेष।
ए ए अँ ए ए अब यसको गुणको विशेषताको बारेमा थप कुराहरू भन्दैन। मैले अघि सुनेको कुरा जो चाहिँ मलाई अर्जुनजीले पनि सुनाउनु भएको छ, यसको पात नै प्रति केजी 3500 भन्दा बढीमा बिक्री हुन्छ।
हजुर, यो तपाईँले सरी तपाईँले गलत भन्नुभयो, 3500 रुपियाँ केजी होइन कि हजुरले अहिले latest sour soup leaf tea भनेर गुगलमा सर्च गर्नुहोस् लेटेस्ट है, तपाईँलाई सिर्फ 50वटा पत्ता हुन्छ, 3800 रुपियाँको सिर्फ 50वटा पत्ता, त्यो पनि यसरी फोल्ड गरेको पाउँछ।
ए अँ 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 सुकेको वा ओइलाएको प्याक गरेको एउटै मतलब 50वटा पत्ताको 3000।
50वटा पत्ता त्यति एक्सपेन्सिभ हो।
बाफरे। अँ
तर यसको अब बेनिफिट भन्नुहुन्छ भने अब मैले भनिरहनु भन्दा पनि हजुरहरूले सावर सुप भने या त गालबोलिया या त गुआनाभा भन्छ यसलाई है, गुआभाना भन्छ, ए गुआभाना भन्छ सावर सुप, ल्याटिन अमेरिकामा गुआनाभा है, अनि गालबोलिया पनि भन्छ।
अँ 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 ए
यो चिज तपाईँले कुनै पनि नामले एउटा सर्च गर्नुभयो भने हजुरले सबै चिज पाइहाल्नुहुन्छ। अनि विशेष भनेको यो पत्तामा न्युट्रिसन चाहिँ के छ भन्दाखेरि अब एक्चुअलमा अब मैले गुगलमा हेरेको भरमा भन्दाखेरि चाहिँ यसमा 11 बेनिफिट्स छ। अहिले तत्काल
11वटा फाइदा। हजुर।
फाइदा के छ भन्दाखेरि यो यसको एउटा चिया खानाले पनि एन्टिब्याक्टेरियल भनेको शरीरमा रहेको जति पनि ब्याक्टेरियाहरू छन् है तिनीहरूलाई नष्ट गर्छ।
अँ अँ
एन्टी प्यारासाइट, शरीरमा रहेको प्यारासाइट, तपाईँ चिया खानुहुन्छ तर तपाईँको केसको जुम्रा पनि झर्छ यसले, पेटकोमा लागेको जुका पनि झर्छ।
ए अँ
Antioxidant, fully highly antioxidant,
अँ
calcium, 100% calcium, कहीँ पनि भेट्नुहुन्न तपाईँले क्याल्सियम है, त्यो छ।
calcium. अँ ए हजुर। अँ
अनि यसले स्किन केयर भन्छ है, स्किन केयर। अनि यो त भयो। अनि अर्को भन्छ एन्टिब्याक्टेरियल, एन्टी फङ्गल है।
तपाईँले बताइरहनु भएको यसको सबै यो गुण चरित्रहरू चाहिँ तपाईँले सुन्नुभएको कि कहीँ पुष्टि भएको चाहिँ?
नै यो त एकदम म पुष्टि गरेको चिज हो। यहाँ हाम्रो सुवेडी चोकमा मेरो चोक अगाडि एकजना भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ यति साह्रो पाकेर क्या अनुहार पाकेर झम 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 भएर यस्तो हुनुभएको थियो।
अँ
मैले भने ए भाइ तिमीलाई त्यस्तो छ भने आएर यो लगेर 15-20 दिन मात्रै पानी पियो, बिहान बेलुका दिनमा 3 टाइम पियो भन्दाखेरि उसले एक बोरा लगेको थियो।
अँ ए यो पातहरू। अँ
15-16 दिनमा स्यापसुप।
ठिक भयो। त्यो त एउटा परीक्षण नै भयो, प्रमाण पनि भयो।
किनभने हजुरहरूले गुगलमा सावर सुप भनेर सर्च गरेर यसको बारेमा हेर्न पनि सक्नुहुन्छ है।
अँ
अनि यसले चाहिँ शरीरमा भएको यो चर्म रोगहरू छन्, जस्तै छालाको रोग, जस्तै पिम्पल्स आउने, पुरै छालामा पिम्पल्स आउने, रिङ दाग जन्मजातको, 15-20 दिन यसको पानी पिउनाले नि, यसैको चिया पिउनाले त्यति राम्रो हुन्छ।
छालाको। हजुर। अँ हजुर हजुर। अँ अब तपाईँले हजुर।
यो चाहिँ फेरि लाइभ मैले परीक्षण गरेको। मेरोमा एकजना यहाँ कुखुरा फार्ममा, यो कुखुरा फार्ममा आउनु भएको थियो एकजना भाइ पार्ट टाइम जबको लागि, 11को स्टुडेन्ट, 12को 11 सकेर 12 लाग्दाखेरि उसको एक महिनाको छुट्टीमा ड्युरेसनमा चाहिँ उहाँ आउनुभएको थियो।
ए हजुर हजुर।
अनि ठिकै छ नि त भाइ, तिमी पार्ट टाइम अब जब गर्छौ भने ठिक छ, किनभने तिमीलाई पनि यसो बसी बियालो हुन्छ भन्ने सोच भएर मैले उहाँलाई बोलाएँ। त्यो भाइलाई, सानो भाइ थियो। अनि जहिले फुल बाजु लाएर काम गर्ने क्या, मलाई त त्यो एक्सपोजै भएन।
ए अँ
अनि आएको हप्ता 10 दिनमा त हेरेको त शरीरभरि रिङ्गम, यति साह्रो रिङ्गम, दाँतै दाँत।
ए दाद दाद। अँ
अनि त्यहाँदेखि मात्रै छक्कै परेँ क्या। अनि मैले भने ए भाइ तिमीले भनेको भाइ यो अस्ति निको भइसक्थ्यो, सिर्फ यसको पत्ताको पानी उमालेर चिया बनाएर खाऊ, ट्राई गर नि त, के छ र ट्राई गर्नुमा, पैसा लाग्दैन भनेर भने क्या।
अँ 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 खर्च लाग्दैन।
भन्दाखेरि चाहिँ हो अङ्कल भनेर भन्यो। अनि ल भनेर भन्यो, ल 7 देखि 15 दिनभित्रमा उसको जन्मजात सबै गएको, लाइभ छ त्यो भाइ, अहिले पनि जिउँदैछ।
दाँतहरू सबै गयो।
यहाँ बुद्ध चोकमै छ, पत्री बुद्ध चोक मुनि है।
हजुर, यो दाँतको उपचार गरेर कैयन औषधि खर्च गरेर ठिक नभएको हुन्छ नि त धेरैलाई।
नै स्किन डिजिज, Skin disease. अनि एउटा छ क्यान्सर किलर फ्रुट भनेर पनि भन्छ यसलाई।
ए,
क्यान्सर तपाईँले फर्स्ट स्टेज क्यान्सरको लागि कुनै पनि दबाई गर्न पर्दैन भन्छ।
यो यसको चिया लिएपछि भयो।
होइन, हजुरले मैले भनेको त्यो मिथ्या लाग्यो भने हजुरले गुगलमा पनि सर्च गरेर हेर्नु सक्नुहुन्छ है।
हजुर हजुर।
अनि के भन्छ भने यसको चिया 3 टाइम पिउनाले पनि त्यस्तो भन्छ।
ए
अनि एन्टी डायबिटिज है, एन्टी अर्थराइटिस, ब्याक पेनको लागि यति राम्रो दबाई हो यो।
हजुर। ए, जोइन्टको समस्याहरू, जोर्नीको, बाथको।
हजुर, यो चाहिँ म तपाईँलाई भनिहालेँ, म सुगर पीडित मान्छे है। जुन बेलादेखि सुगर लाग्यो त्योभन्दा अगाडि त मैले हल्का चियाको रूपमा मात्रै पिउँदै थिएँ।
ए
जुन बेलादेखि सुगर लाग्यो नि त्यहाँदेखि लगभग 1.5-2 महिनाको आसपासमा हल्का एक्सर्साइज पनि गर्दैछु है।
हजुर।
अनि 2 महिनाको आसपासमा आज मैले 4वटा दबाई दिँदै थियो मलाई, हाम्रो नगरपालिकाको यता नगर हस्पिटलबाट म 4वटा दबाई खाँदै थिएँ, 4 किसिमको, सुगर र कोलेस्ट्रोलको।
सुगरको। ए
अहिले न नाममा सुगर छ न कोलेस्ट्रोल छ, बस।
यसकै चियाले ठिक भयो। तपाईँले पछिल्लो समय सुगर जाँच्नुभयो?
सुगर मैले अहिले 3 महिनाको मसँग अहिले यहीँ रिपोर्ट छ है, 3 महिनाको रिपोर्ट यहीँ छ।
हजुर।
तर 3 महिना कन्टिन्यू बिहान उठ्ने बित्तिकै यही हो कामै मेरो, चिया पकाउने, उमाल्ने, बाकुलो बनाउने। सुरुमा हरियो
ए, एकपटकको चियामा, एकजनाले खाने चियामा यो पात कति राख्नुपर्छ?
यो दुईटा तिनवटा पात राख्ने बित्तिकै कस्तो हुन्छ भने पहिला चाहिँ हरियो पानी आउँछ, त्यो चाहिँ ग्रिन टी भयो। अनि त्यसलाई एकछिन होल्ड गर्ने, अनि त्यो पानी पियो, अनि एकछिन फेरि पानी सेम थपेर फेरि उमाल्दाखेरि चाहिँ कफी जस्तो हुन्छ, रङ बदलिन्छ।
ए, रङ बदलिन्छ।
हो, त्यो चाहिँ फेरि दिनभरि बोतलमा भर्यो पिउने हो क्या।
पानीको सट्टामा त्यही पिउने हो।
हजुर,
अब चिया भनेर बनाइने चिजमा अरू के के राख्न मिल्छ? चिनी वा अन्य केही
अरू जे चिनी तपाईँलाई एज your विस, चिनी राखे पनि भयो, म चिनी त खाँदिनँ, सुगर लागेको थियो र है।
कागतीको रसहरू? हजुर
कागतीको रस राख्न सक्नुहुन्छ, जे पनि यसमा बेसार पनि लाउन सक्नुहुन्छ।
हजुर।
तर विशेष चाहिँ यसको टेस्ट र ऊ पाउनको लागि चाहिँ यसलाई केही नै नमिलाउने, ओन्ली कालो नमक।
अब यस्तो बहुमूल्य चिजको यो वनस्पतिहरू यहाँले रोप्नु भएको छ तपाईँको फारममा, मैले घुमेर हेरेँ।
हजुर
अब यो भिडियो हेरेपछि त आहा यस्तो चिज यहाँ रहेछ भन्दा तपाईँसँग यो पात मलाई चाहियो, यो त औषधि रहेछ भन्दा तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ?
हजुर, होइन, म अहिले फिलहाल म यो कुनै केही चिज बिक्रीमा छैन है।
हजुर।
म कोही मान्छे आउनुहुन्छ, फ्री अफ कस्ट टेस्ट गर्नुहोस्। किनभने म चाहिँ के भन्छु भने पहिला तपाईँहरूले टेस्ट गर्नुहोस्, अनि त्यस पछाडि फिडब्याक जो हुन्छ नि अनि तपाईँहरूले दिनुहोस्, त्यो आधारमा काम गरौँला भन्ने मेरो सोच छ क्या।
हजुर।
किनभने अहिले 160 बोट मैले यहाँ लगाएको छु, नेपालमा लगभग पहिलोचोटि हो यसको खेती गर्ने मान्छे म, अनि नेपालमा छँदै छैन यसको खेती।
ए ए, यही मात्रै, यहीँ मात्रै हो, मोरङको पथरीसनिश्चरे वडा नम्बर 3।
हजुर, हजुरले अब नेपालभरि कसैलाई पनि सोद्धा हुन्छ, यत्रो 160 बोट अहिले मसँग छ।
हजुर।
अब अहिले मैले एयर लेयरिङ गरिरहेको छु, तपाईँलाई एयर लेयरिङ पनि देखाउँछु है।
अहिले यो मैले त्यहाँ ग्राफ्टिङको अलिकति नमुना हेरेको छु, यहाँ भिडियो खिचेँ। अहिले चाहिँ तपाईँको उद्देश्य यसलाई बढाउनलाई बढी हो?
हजुर हजुर, एकदम बढाउने। यहाँ हेर्नुहोस्, एयर लेयरिङ पुरै गरिरहेको छु मैले है। यो चाहिँ मैले लाइभ यसलाई, यो चाहिँ ग्राफ्टिङ भन्छ यसलाई चाहिँ है, ग्राफ्ट गर्दैछु।
ए, यताबाट आएको आधालाई नछिनाइकन।
यो यताबाट आधा आएको छ र यताबाट आएकोलाई यो जोडेर यो ग्राफ्टिङ भयो।
हजुर,
एयर लेयरिङ भनेको चाहिँ यहाँ आउनुहुन्छ, ए आउनुहोस् न, यो चाहिँ एयर लेयरिङ हो।
अर्को ठाउँमा छ। ए,
यो चाहिँ जरा हानिसक्यो, अब यसलाई काटेर सार्ने बेला हुन आँट्यो अब।
त्यहाँ यो बोतल राखेर प्लास्टिकले बेरेको छ, त्यहाँ बोक्रा छिलेर गरेको होला।
हजुर हजुर, यो चाहिँ प्लास्टिकमा कोकोपिट अनि कोकोपिट 75%,
त्यो प्लास्टिकमा के राखिएको छ? हजुर
20% माटो, 5% चाहिँ खाद्य मल लगाएर अनि त्यहाँ चाहिँ एन्टिब्याक्टेरियल चिजहरू लगाएको छ।
हजुर हजुर हजुर।
अनि रुटेक्स भन्छ क्या, रुटेक्स लगाएर चाहिँ त्यसलाई
ए, अब यो फल चाहिँ तपाईँले उत्पादनकै क्रममा हुनुहुन्छ, यसको दाना फल्ने कुन समयमा हो?
यो इभरग्रिन हो, जहिले तहिले आउनुहोस् तपाईँलाई दाना देखाउँछु।
अहिले दाना फलेको पनि भेटिन्छ?
यहाँ हेर्नुहोस्, ए दाना पुरै लागिरहेछ, हेर्नुभयो, यो दाना लागिरहेछ।
ए यहाँ म क्यामेरामा कैद गर्छु।
फल भर्खर मात्रै मैले टिपेर सबैलाई चखाएँ है।
त्यो एउटा रोचक कुरा अर्जुनजीले अघि सुनाउनु भएको छ।
हजुर
यो एउटा बिरुवा र अर्कोको बिरुवाको प्रजनन गर्न चाहिँ अरू नै सहयोगी चाहिन्छ।
तपाईँलाई यो अहिले तपाईँले विशेष सोध्नुभयो कि
हजुर, प्रक्रियाको बारेमा थोरै भनिदिनु न, यसको प्रजनन कसरी गराइन्छ,
छ भने प्रक्रिया छ।
ल म तपाईँलाई त्यो पनि बताइदिन्छु।
डेमो गर्न सकिन्छ?
हजुर एकदम। ल होल्ड गर्नु ल, पख्नु ल।
ए
पहिला पराग चाहिँ म लिन्छु एउटाबाट होइन, यो ठिक्क फुल्ने बेला। ए यहाँ छ होला, यहाँ पनि छैन, एकछिन यहाँबाट पराग लिन्छु ल।
भाले र पोथी कसरी चिन्ने?
यसरी होइन, एउटै हो, यो भाले हुन्छ नि, यसको चाहिँ पराग अर्कोमा गर्दाखेरि पोथी हुन्छ क्या। ल हेर्नु, सुरु गर्नु ल। यो देख्नुभयो, यो चाहिँ भाले है, यसरी यसको पराग यसरी झर्छ।
भिडियो गर्नु। ए
तपाईँलाई अझै राम्रो एउटा पराग म देखाइदिन्छु है। यो यसरी पराग भयो है, यो चाहिँ यसरी मल्ने, अनि यो
त्यो फुलबाट त्यसको परागलाई तपाईँले लिनुभयो एउटा फुलबाट।
हजुर एउटा फुलको पराग लिएँ, त्यो फुलको पराग चाहिँ यहाँ हेर्नुहोस्, यता हेर्नु त,
हो,
पोथीमा
यो पोथी हो। अब यो अब यो जब यस्तो फराग यो आयो नि, अब यो फक्रिनुको बादमा यो भाले हुन्छ, तबसम्म यो जबसम्म फक्रिँदैन तबसम्म पोथी हुन्छ है।
पोथी भनेर कसरी चिन्ने? ए
अब यसलाई यो गर्यो, मैले यसो गरेँ होइन,
अर्को फुलबाट लिएको परागलाई
यी यसरी यसलाई पराग सेचन गर्ने,
ए ल्याइदिनु पर्यो।
यसरी ल्याएर लाउनु पर्यो। यसरी लाएपछि यो किन यो गुलियो र चिप्लो हुन्छ यहाँ यो पदार्थमा चाहिँ, यहाँ हेर्नुभयो हजुरले, यो डल्लो चाहिँ गुलियो र चिप्लो हुन्छ।
ए
जब यसमा चाहिँ फुल लाग्छ, फुल लाग्ने बित्तिकै यो भाले भइहाल्छ।
ए ए
भाले हुनुभन्दा पहिला पोथीलाई चाहिँ यसरी अर्को बिरुवाबाट ल्याएर पराग गरिदिने बित्तिकै
यो सुरुमा भालेको स्वरूपमा।
सुरुमा भालेको स्वरूपमा हुन्छ होइन, पोथीको स्वरूपमा हुन्छ, फुलेपछि भाले हुन्छ, भाले भएपछि फल लाग्दैन।
ए अनि त्यो नहुँदै अर्को फुलबाट पराग ल्याएर यसलाई दिनु पर्यो।
हजुर यो यसो गर्ने, हजुर यो फुल यस्तो खाले हुन्छ, हेर्नुहोस् त, यी यसरी लायो होइन, यी यसरी लाउनु पर्यो। यो लाएपछि चाहिँ यसको यो 100% हामीले यसको उत्पादन लिन सकिन्छ।
ए
यो चाहिँ हो। अब अहिले
यहाँ पनि देखायो,
यहाँ पनि छ, यो अझै तयारी भएको छैन, यो जवान भइसकेको छैन, यी यसरी फुट्नुपर्छ,
ए
उता माथि पनि देखायो।
यी यस्तो हुन्छ।
अब यसको भविष्य र सम्भावनाको अनि व्यावसायिक उत्पादनको सम्भावना के छ त्यो भनिदिनु न।
विशेष भन्नुपर्दा हाम्रो नेपालको परिवेशमा चाहिँ अहिले मान्छेहरूले यो एन्टी क्यान्सर फ्रुट यो भनेर चाहिँ चिन्न अलिक गाह्रै छ। किनभने उहाँहरूले कि अब भर्खर त हाम्रो जनमासमा गुगल भन्ने होइन, इन्टरनेट भन्ने आउँदैछ, उहाँलाई कुन चिज के हो कुन चिज के हो भनेर भर्खर सुरुवात हुँदैछ उहाँहरूको मनसायमा।
हो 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 हो
अब यो हेर्दै जाँदाखेरि उहाँहरूले एक दिन अब चाँडै नै 2-4 वर्षमै उहाँहरूले यो चाहिँ खोजी गर्नुहुन्छ भन्ने आशा छ।
हजुर हजुर।
किनभने अहिले भाटभटेनीदेखि लगायत हाम्रो भाटभटेनी भयो, गोर्खा डिपार्टमेन्ट भयो, ठुल्ठुलो उमा चाहिँ सावर सुप टी भनेर किन्नुहुन्छ।
ए
सिर्फ 30वटा पत्ता हुन्छ, त्यो पनि यो पत्ता हेर्नुहोस् है, सेम मैले हजुरहरूले त्यहाँ भाटभटेनीमा पनि भेट्न सक्नुहुन्छ।
अँ
यी यसरी फोल्ड गरेको हुन्छ, एक फोल्ड, दुई फोल्ड, तीन फोल्ड गरेर एउटा पत्ताको 30वटा ब्याग हुन्छ।
अँ अँ
3800 रुपियाँ पर्छ। अहिले गुगलमा सर्च गरेर खोज्नुहोस्, 3800 पर्छ, तर फोल्ड गरेर निकाल्दा एउटा पत्ता हुन्छ।
बाफरे। हजुर हजुर। अँ
भनेपछि यो हाम्रो नेपालमा चाहिँ थाहा नभएर हो। अब समय आएपछि मान्छेहरूले थाहा पाउला अनि गर्ला भन्ने आशा छ। मेरो चाहिँ दीर्घकालीन सोच हो।
हजुर
अनि दीर्घकालीन सोच भएर अहिले मैले लगभग 160 बोट भयो मेरो होइन।
हजुर।
मलाई अहिले आशा नभए पनि अब आउने दिन भावी दिनहरूमा हुन्छ भन्ने आशा चाहिँ।
अब यसको फलको चाहिँ हामीले यहाँ सानो बिरुवा देख्यौँ, जुन परागसेचन गर्दा फुल देख्यौँ, यसको फल कत्रो हुन्छ, कुन समयमा फल्छ त्यो भन्दैन?
यो चाहिँ यसको फल फल्ने समय नै छैन सर। एक त यो बाह्रै मासे हो होइन, जुनै पनि ट्रोपिकलमा यो फल्छ।
जुनसुकै समयमा फल्छ।
यसले के भन्छ भने -5 डिग्री र 35 डिग्रीसम्म यसले अब्जर्भ गर्न सक्छ। भनेपछि जुनै ठाउँमा पनि लगाउन सक्यो।
त्यति तापक्रम सहन्छ पृथ्वीको जुनसुकै भागमा, यसको उचाइको त्यसको मापन जहाँ पनि हुन्छ।
हजुर हजुर, त्यसको मापन छैन। -5 डिग्री प्लस यतापट्टि आएर 35 डिग्री भनेपछि जुनै ठाउँमा पनि रोप्न सक्यो नेपालको परिवेशमा।
अनि यसको बिरुवाको लागि भन्नुपर्दा त मैले भनिहालेँ हजुरलाई, किनभने टु मच एक्सपेन्सिभमा मैले नै सिड मगाएँ होइन।
हजुर हजुर।
अब अहिले मसँग त्यति उत्पादन छैन, अहिले मैले एयर लेयरिङ गर्दैछु, त्यो चाहिँ सबै आफूले बढाउनको लागि होइन। त्यही पनि अब कसैलाई अत्यन्त जरुरत परेको खण्डमा म मेरो एयर लेयरिङबाटै पनि अहिले फिलहाल एयर लेयरिङको समय हो। अहिले मैले एयर लेयरिङ गरेको छ, लगभग 150 बोट समथिङ छ, यहीँ पनि छ है, यहीँ पनि छ।
हो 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 हो। यो बिक्रीको लागि चाहिँ तपाईँलाई आग्रह गर्दा बिरुवा दिन सक्नुहुन्छ केही?
अहिले फिलहाल चाहिँ म यो अब त्यस्तै 15 दिन जस्तो लाग्छ यसलाई निस्कनको लागि। जरा त हानिसक्यो हजुर, जरा त हानिसक्यो।
बिरुवा तयार हुनलाई अब तपाईँले दिन सक्नुहुन्छ भने यसको मूल्य कति पर्छ? यहाँ भिडियोमा भन्न मिल्छ कि मिल्दैन? कसैले सोध्नुभयो भने भेटेरै सोधेको राम्रो कि?
होइन, भिडियोमा चाहिँ नभनौँ होला कि, किनभने हजुरलाई मैले भनिहालेँ कि यो सिड नै मैले टु मच एक्सपेन्सिभमा ल्याएँ होइन।
हजुर हजुर
तर पनि मैले एयर लेयरिङ भनेको यो अहिले काट्यो भने अर्को साल त फलिहाल्छ।
हजुर।
तपाईँलाई म लाइभ देखाउँछु, यही एयर लेयरिङमा फुलिरहेछ, फल पनि लागिरहेछ यही एयर लेयरिङमा।
हो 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 हो। फलको स्वादको बारेमा भन्दैन न, कत्रो हुन्छ र कस्तो स्वाद हुन्छ
यसको विशेष रूपमा भन्नुपर्दा हजुरले काहीँ हेर्नुभयो भने है, गुगलमा सर्च गरेर हेर्नुभयो भने यो 6 देखि 7 केजीको हुन्छ एउटा फल, एउटै फल।
एउटै फल हेर्दाको त्यसको रङ आकार चाहिँ?
रङ आकार त तपाईँलाई एज लाइक सरिफा हो, तर सरिफामा काँडा हुँदैन, यसमा चाहिँ काँडा टाइपको देखिन्छ।
कटहर जस्तो जस्तो।
हजुर हजुर, तर कटरभन्दा लामो काँडा, तर एकदम नरम पाकेपछि।
ए ए ए
त्यो चाहिँ खाँदाखेरि तपाईँले काँडै मात्रै खानुभयो भने पाकेको अम्बक हुन्छ एकदम।
ए त्यो स्वादमा।
त्यो चिर्ने बित्तिकै मगमग पाकेको अम्बक। 5वटा फ्रुटको यसमा मिश्रण तपाईँले पाउनुहुन्छ। एक पाकेको अम्बक, अनि अम्बक भयो होइन, पाइनएप्पल भयो, केरा भयो, आँप भयो है, यिनीहरू सबै 5वटा फ्रुटको चाहिँ तपाईँले एक ठाउँमै मिश्रण पाउनुहुन्छ अहिले।
जोडिएको त्यो सबै स्वाद जोडिएको स्वाद जुन सम्झ्यो त्यही जस्तो लाग्ने अनि?
हजुर हजुर, होइन होइन, तपाईँले टेस्टमा फरक पाउनुहुन्छ, खाँदै जानुहुन्छ नि, त्यही भएर यसको सावर सुप भनेर भनेको होला अङ्ग्रेजी नेम।
ए हजुर
तर यसलाई चाहिँ पुरानो नाममा चाहिँ अब गालबोलिया भन्छ, गुवानाबा भन्छ होइन, हो त्यसो भन्छ।
हजुर।
अब धेरै छ यसको नाम, 3-4वटा आफ्नो आफ्नो ठाउँको प्रदेश अनुसारको नाम छ।
अब यस्तो अनौठो, अचम्मको, नौलो र एकदमै महत्त्वपूर्ण यो वनस्पति तपाईँले यहाँ अहिले यसको विकास गर्दै हुनुहुन्छ, बढाउँदै हुनुहुन्छ।
हजुर,
तपाईँलाई स्थानीय सरकार, स्थानीय कृषि सम्बन्धीको निकायहरूबाट तपाईँमाथिको नजर कस्तो छ, यसलाई कुन रूपमा बुझिएको छ?
अब अहिले हजुरलाई के अरे अनेस्टली भन्नुपर्दा है, यो कृषि निकाय यो भन्नु चाहिँ हाम्रो लागि छैन क्या, एक्चुअल कृषकको लागि होइन।
हजुर,
यो चाहिँ डेफिनेटली म भन्छु है हजुरलाई, अनुभवले म भन्छु, यो हाम्रो लागि होइन र उहाँहरूले यसको लागि केही पनि गर्न हुन्न अनेस्टली भनेको।
अनुभवले त्यो बतायो। हजुर,
तर
त्यो कोसिस चाहिँ गर्नुभयो तपाईँले?
गरे पनि हुन्न, किनभने यो चिज भन्ने चिज अब मैले यहाँ मात्रै होइन, हाम्रो नगरदेखि लिएर हाम्रो प्रदेशको हाम्रो कृषि शाखामा शुद्ध यो चिजको बारेमा जानकारी मैले गराएको छ, तर यो चिजको बारेमा उहाँहरूलाई इन्ट्रेस्ट छैन क्या।
ए
किनभने जहाँ चलिरहेको हुन्छ, जुन चलन चल्ती अनुसार उहाँहरूलाई थाहा भइरहेको चिजको बारेमा मात्रै गर्नुहुन्छ, अनि यो थाहा नभएको चिजको बारेमा गर्नुहुन्न। अब तर लेटेस्ट अब म यसमा यसपाल फल लाग्ने बित्तिकै अब मेरो 3 चोटि भयो फल लागिसकेको, मैले 3 चोटि सबैलाई मैले चखाइसकेँ, सबैलाई चखाएको कस्तो हुन्छ हजुरहरूले चाखिदिनुहोस् भनेर मैले चखाएँ।
हजुर, ए
अनेस्टली सबैलाई चखाएँ, चखाउँदाखेरि उहाँहरू एकदम पोजिटिभ, उहाँहरूको मेरो फेसबुक लगायत हरेक उमा पनि पोस्ट गरेको छु है, उहाँहरूको एकदम पोजिटिभ रहेछ।
ए हजुर,
अनि म चाहिँ यसपाल चाहिँ अब यो फल लाग्ने बित्तिकै कृषि शाखा विराटनगर र हाम्रो कृषि तथा भेटनेरी उमा यसलाई लगेर चाहिँ यसको परीक्षण, यसको टेस्ट गराउने मन छ, न्युट्रिसन टेस्ट।
ए ए ल्याब टेस्ट जस्तो?
किनभने अब हजुर ल्याब टेस्ट गराएर यसको ल्याबमा चाहिँ न्युट्रिसन, यदि गुगलले बा झुट पो बोलेको हो कि होइन, अब हाम्रो नेपालमा त नयाँ चिज हो नि, बा नेपालमा रोप्दाखेरि यसको न्युट्रिसन बा घटेर पो जान्छ कि भनेर चाहिँ मलाई टेस्ट गराउने एकदम चाहना छ।
अँ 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 फरक हुन्छ कि?
यसको लागि चाहिँ अब मैले कदमहरू अगाडि बढाउँदैछु। अहिले यो चोटिको फल जस्तो पाक्छ त्यो फल प्लस पात लिएर चाहिँ म न्युट्रिसन एनालाइसिसको लागि चाहिँ म जाने मेरो सोच छ सर।
ए र सावर सुपको यो वनस्पतिको बारेमा हामीले सकेसम्म धेरै जानकारी दिने प्रयास गरेका छौँ र यहाँले पनि यहाँबाट धेरै जानकारी लिनुभयो।
अब यो बारेमा थप केही जान्नु बुझ्नु छ भने तपाईँको फोन नम्बर स्क्रिनमा राखिदिँदा हुन्छ।
हस् हस्, हुन्छ।
उहाँको नाम भीम सुब्बा हो, सुब्बा।
हजुर, भीमसेनी सुब्बा।
उहाँको नाम त्यो भीमसेनी सुब्बा, यहाँ स्क्रिनमा नाम छ, नम्बर छ, यहाँलाई थप जानकारी लिनु पर्यो भने सम्पर्क गर्नुहोला। अहिलेलाई यति नै। अब विविध खबरमा यो बाहेक अन्य थप जानकारीका भिडियोहरू आउनेछन्, त्यसैले च्यानलमा जोडिएर सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। पुरा भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।